समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल असार महिनाको 8 गते बुधबार, असार कृष्ण पक्षको नवमी तिथि, 24:58 बजे उपरान्त दशमी तिथि रहने, चन्द्रमा मीन राशिमा रहने, इस्वी सम्वत 2022 जुन महिनाको 22 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:11 र सूर्यास्त साँझ 7:01। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। हिन्दू धर्ममा हप्ताको हरेक बारलाई विभिन्न देवी देवताको बार मानिने, जुन दिन जुन भगवानको विशेष दिन हो सोही भगवानको पूजा तथा आराधना गरेर सही फल मिल्ने धार्मिक विश्वास। हिन्दू शास्त्र अनुसार हप्ताका हरेक दिन विशेष मानिने हुँदा आइतबार सूर्यदेव, सोमबार भगवान शिव, मंगलबार गणेश र आज बुधबार पिताल देव कृष्णको अवतारको पूजा गर्नु राम्रो मानिने। आज भगवान कृष्णको पूजा गर्दा तुलसीको पातले गर्नुपर्ने मान्यता। यस दिन कृष्ण भगवानको व्रत बस्नाले आफूले चाहेको फल पाउने धार्मिक विश्वास। भक्तपुर स्थित ऐतिहासिक सिलु महादेव मन्दिरमा 371 वर्ष पुरानो बोसिंह पुनर्स्थापना गरियो। ऐतिहासिक नीलकण्ठेश्वर महादेवका नाममा समेत चिनिने सिलु महादेव मन्दिरमा बाजा गाजाका साथ बोसिंहलाई पुनर्स्थापना गरिएको। मन्दिरका देवताको पहरेदारको रूपमा ढोका वा सिँढीमा सिंह र अन्य जनावर राखिने ऐतिहासिक परम्परा। विक्रमसम्म 2072 सालको भूकम्पले भत्किएको मन्दिर हाल पुरानै स्वरूपमा शिखर शैलीमा मन्दिर पुनर्निर्माण भएको। सिलु महादेव मन्दिरमा सबैभन्दा तल हात्ती, त्यसको माथि दोस्रो तहमा सिंह र सोभन्दा माथि साँडे राखिने परम्परा। नवदुर्गा गणको देवासन हुने विश्वाससहित भक्तपुरका देवी देवता नवदुर्गा गणले प्रयोग गर्ने मुकुटलाई ब्रह्मायणीमा विसर्जन गरियो। परम्परा अनुरूप मंगलबार राति नवदुर्गा गणले प्रयोग गर्ने मुकुटलाई ब्रह्मायणी पीठ परिसरमा विधिवत रूपमा जलाइने गरिएको। गणको मुकुन्डो जलाउनुलाई नवदुर्गा देवगणको अन्त्येष्टि मानिने। अन्त्येष्टिका क्रममा भलभल अष्टमीमा नवदुर्गा गण बिहानै देवता घरबाट निस्केर विलाप नाच प्रदर्शन गर्ने परम्परा रहेको। काठमाडौँ उपत्यका र उपत्यका बाहिरका विभिन्न ठाउँमा 8 महिना नाच प्रदर्शन गर्ने नवदुर्गा गणको देवासनसँगै भक्तपुर नगरपालिका 3 गच्छे स्थित नवदुर्गा देवता घरमा पूजाआजा बन्द हुने। डडेलधुराका अधिकांश क्षेत्रमा किसानहरूलाई धान रोप्ने चटारो, मानो रोपेर मुरी फलाउने समयमा धान खेतीका लागि आवश्यक सिँचाइ र मल अभावकै बीच किसानहरू रोपाई गर्न बाध्य। जेठको अन्तिम साताबाट छिटपुट रूपमा रोपाई सुरु गरिए पनि पर्याप्त वर्षा नहुँदा किसानलाई समस्या परेको। आकाशे पानीको भरमा तथा खोला नालाबाट पानीको जोहो गरेर धान रोपाई गरिरहेको किसानहरू रोपेका धान सुक्ने हो कि भन्ने चिन्तामा। धान खेतीका लागि किसानहरूले अर्ग्यानिक मल प्रयोग गर्ने गरेको भए पनि जिल्लामा आवश्यकता अनुसार मल अभाव रहेको। अब समाचार विस्तारमा। हिन्दू धर्ममा हप्ताको हरेक बारलाई विभिन्न देवी देवताको बार मानिन्छ। जुन दिन जुन भगवानको विशेष दिन हो सोही भगवानको पूजा तथा आराधना गरेमा सही फल मिल्ने धार्मिक विश्वास रहेको छ। हिन्दू शास्त्र अनुसार हरेक हप्ता हरेक भगवानका लागि विशेष दिन मानिन्छन्, जसमा आइतबार सूर्यदेव, सोमबार भगवान शिव, मंगलबार गणेश र आज बुधबार कृष्ण अवतारको पूजा गर्नु राम्रो मानिन्छ। भगवान कृष्णको पूजा गर्दा आज तुलसीको पातले गर्नुपर्ने मान्यता रहेको छ। साथै यस दिन कृष्ण भगवानको व्रत बस्नाले आफूले चाहेको फल पाउने धार्मिक विश्वास गरिन्छ। बुधबारलाई बुध ग्रहको लागि पनि समर्पित बार मानिन्छ। कुनै नयाँ काम थालनीको लागि बुधबार शुभ मानिन्छ। परापूर्व कालदेखि हरेक धर्म संस्कृतिको अभिन्न अङ्ग बन्दै आएको छ। सबैजसो धर्ममा भक्ति गीत, भजन, मन्त्र, सङ्गीत, नृत्य एवं ध्यान आदिबाट ईश्वरको पूजा पाठका साथै स्तुति गाइन्छ। व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा प्रार्थना गरी इष्टदेव, परमात्मा वा शक्तिपीठका सामु भौतिक रूपमा मात्र नभई भावनात्मक रूपमा लीन भई ईश्वर साक्षात्कार गर्नु सबैजसो धर्म संस्कृतिको अभिन्न अङ्ग रहिआएको छ। भक्तपुर नगरपालिका दरबार स्क्वायर परिसरको पूर्वी चोकको उत्तरतर्फ रहेको ऐतिहासिक सिलु महादेव मन्दिरमा 300 71 वर्ष पुरानो बोसिंह पुनर्स्थापना गरिएको छ। ऐतिहासिक नीलकण्ठेश्वर महादेवका नाममा समेत चिनिने सिलु महादेव मन्दिरमा बाजा गाजाका साथ बोसिंहलाई पुनर्स्थापना गरिएको हो। मन्दिर विक्रमसम्म 2072 सालको भूकम्पले पुनर्भत्किएको थियो। अहिले 1990 सालभन्दा अगाडिकै स्वरूपमा शिखर शैलीमा मन्दिर पुनर्निर्माण भइरहेको छ। मन्दिरका देवताको पहरेदारको रूपमा ढोका वा सिँढीमा सिंह र अन्य जनावर राखिने परम्परा ऐतिहासिक रहेको पाइन्छ। एक रिपोर्ट।
भक्तपुर नगरपालिका दरबार स्क्वायर परिसरको पूर्वी चोकको उत्तरतर्फ रहेको ऐतिहासिक सेलु महादेव मन्दिरमा 371 वर्ष पुरानो बोसिंह अर्थात् उर्ने सिंह पुनः स्थापना गरिएको छ। विक्रम सम्वत 1990 को महाभूकम्पमा भत्किएपछि शिखर शैलीको उक्त मन्दिरलाई फर्सी आकारमा निर्माण गरिएपछि फर्सी देवको रूपमा चिनिँदै आए पनि विक्रम सम्वत 2072 को भूकम्पले मन्दिर पुनः भत्किएको थियो। अहिले 1990 सालभन्दा अगाडिकै स्वरूपमा शिखर शैलीमा मन्दिर पुनर्निर्माण भइरहेको छ। हाल पुनर्निर्माणको अन्तिम चरणमा पुगेको उक्त मन्दिरमा मल्लकालीन बोसिंह पुनर्स्थापना गरिएको हो। राजा जयप्रकाश मल्लको पालामा विक्रम सम्वत 1707मा बनेको ऐतिहासिक नीलकण्ठेश्वर महादेवको नामले समेत चिनिने सिलु महादेव मन्दिरमा बाजा गाजाका साथ बोसिंहलाई ल्याएर पुनर्स्थापना गरिएको छ। भक्तपुर दरबार स्क्वायरको गोसाई कुण्डको रूपमा समेत चिनिने यो मन्दिरको चारैतर्फ उर्ने सिंह स्थापना गरिएको थियो। विक्रम सम्वत 1990 सालको भूकम्पमा मन्दिर भत्किएपछि 88 वर्ष अगाडि दुईवटा सिंहलाई भक्तपुर नगरपालिकाको पुरानो भवनको ढोकामा र दुईवटालाई भक्तपुर नगरपालिका 7 गोलमरी स्थित गहिटीको दायाँ बायाँ राखिएको थियो। भक्तपुर नगरपालिका र स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय भक्तपुरको पहलमा बोसिंह पुनः सिलु महादेव मन्दिरमा स्थानान्तरण गरिएको हो। स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयले गोलमणिको गहिटीमा एक जोडी नयाँ बोसिंह पुनर्स्थापना गरिदिएर ऐतिहासिक सिंहलाई त्यहाँबाट झिकेर पुनः सिलु महादेव मन्दिरमै पुनर्स्थापना गरिएको कार्यालयकी प्रमुख अरुणा नकर्मीले जानकारी दिनुभएको हो। मन्दिरको पेटीका 5 मध्ये 3 तहमा जोर जनावर राख्ने परम्परा लिच्छवी तथा मल्लकालदेखि नै रहँदै आएको छ। सिलु महादेव मन्दिरमा सबभन्दा तल हात्ती, त्यसको माथि दोस्रो तहमा सिंह र सोभन्दा माथि साँडे राखिएका छन्। मन्दिरका देवताको पहरेदारको रूपमा ढोका वा सिँढीमा सिंह र अन्य जनावर राख्ने ऐतिहासिक परम्परा हो। यसलाई धार्मिक आस्थासँग पनि जोडिने गरिन्छ। नेवारी भाषामा सिलुलाई गोसाईकुण्ड भनिन्छ। स्थानीयवासीका अनुसार गोसाईकुण्ड जान नसक्ने बालबालिका, ज्येष्ठ सदस्य एवं अशक्त भक्तजनका लागि यो मन्दिर 17औं शताब्दीतिर बनेको मानिन्छ। करिब 4 करोडको लागतमा पुनर्निर्माण भएको यस मन्दिरको दायाँ बायाँ अन्य दुई मन्दिर पनि रहेको पुराना तस्बिरमा देख्न सकिन्छ। विक्रम सम्वत 1990 अगाडि यस मन्दिरको बायाँपट्टि कुनामा हरिशङ्करको मन्दिर रहेको थियो। यो मन्दिर 1990 सालको भूकम्पमा भत्किएपछि नयाँ बनाउन मन्दिर अहिले देख्न पाइँदैन भने यहाँको मूर्ति राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुरमा राखिएको बताइएको छ। यो मन्दिर 1990 सालको भूकम्पमा भत्किएपछि नयाँ नबनाउँदा मन्दिर अहिले देख्न पाइँदैन भने यहाँको मूर्ति राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुरमा राखिएको छ। सिलु महादेव मन्दिरको दायाँतर्फ भने भुइँतलामा दक्षिणामूर्तिको मन्दिर र माथिल्लो तलामा भक्तपुरको दिगु तलेजुका मन्दिर रहेको संस्कृतविदहरूको भनाइ छ। विक्रम सम्वत 1965 र 1990 को भूकम्पमा धराइसी बनेका तीन तल्ले माथि गुम्बज शैलीको ती मन्दिर पनि 1990 सालपछि पुनर्निर्माण नहुँदा तस्बिरमा मात्र देख्न सकिन्छ।
नवदुर्गा गणको देवासन हुने विश्वाससहित भक्तपुरका जीवित देवता नवदुर्गा गणले प्रयोग गर्ने मुकुटलाई ब्रह्मायणीमा विसर्जन गरिएको छ। हरेक वर्ष भलभल अष्टमीका दिन नवदुर्गा गणको देवासन हुने विश्वाससहित भक्तपुरका जीवित देवता नवदुर्गा गणले प्रयोग गर्ने मुकुटलाई ब्रह्मायणीमा विसर्जन गरिने परम्परा रहेको हो। सोही परम्परा अनुरूप मंगलबार राति नवदुर्गा गणले प्रयोग गर्ने मुकुटलाई ब्रह्मायणी पीठ परिसरमा विधिवत रूपमा जलाइने गरिन्छ।
गणको मुकुण्डो जलाउनुलाई नवदुर्गा देवगणको अन्त्येष्टि मानिन्छ। अन्त्येष्टिका क्रममा भलभल अष्टमीमा नवदुर्गा गण बिहानै देउता घरबाट बाहिर निस्केर विलाप नाच प्रदर्शन गर्ने परम्परा रहेको छ। एक रिपोर्ट।
हरेक वर्ष भलभल अष्टमीका दिन नवदुर्गा गणको देहवसान हुने विश्वाससहित भक्तपुरका जीवित देवता नवदुर्गा गणले प्रयोग गर्ने मुकुटलाई हिजो विधिवत रूपमा ब्रह्मायणीमा विसर्जन गर्ने परम्परा रहेको छ। सोही परम्परा अनुसार मंगलबार राति नवदुर्गा गणले प्रयोग गर्ने मुकुटलाई ब्रह्मायणीमा विधिवत रूपमा जलाइने गरिन्छ। नवदुर्गा नाच काठमाडौँ उपत्यका र उपत्यका बाहिरका विभिन्न ठाउँमा 8 महिना प्रदर्शन गर्ने परम्परा रहेको छ। जस अन्तर्गत भक्तपुर नगरका 21, मध्यपुर, थिमी, बनेपा, पनौती, साखु, पशुपति, टोखा, किर्तिपुर, साँगा, धुलीखेल लगायत ठाउँमा प्रदर्शन गर्ने गरिन्छ। प्रत्येक वर्ष भलभल अष्टमीमा देहवसान भएका नवदुर्गा देवगणको दशैंमा पुनर्जन्म हुने मान्यता छ। दशैंमा जन्मेपछि भक्तपुर नगरपालिका 1 सूर्यमणिमा माघ 2 गते पहिलो नाच सुरु हुन्छ। नवदुर्गाको जन्मसँगै नयाँ मुकुण्डो तयार गरी नवदुर्गा गणले लगाउँछन्। घण्टाकर्ण चतुर्दशीका दिन नवदुर्गा गणले प्रयोग गर्ने मुकुटलाई विधिपूर्वक प्राण प्रतिष्ठा गरेपछि त्यसमा देवता प्रविष्ट हुन्छन् भन्ने मान्यता छ। साथै मुकुटधारीमा अलौकिक शक्ति प्राप्त हुने विश्वास रहने संस्कृतविदको भनाइ छ। तान्त्रिक विधिबाट प्राण प्रतिष्ठा गरिएका 12वटा मुकुटधारी सहितका कुल 13 जना कलाकार नवदुर्गा नाचमा प्रत्यक्ष संलग्न हुन्छन्। यो नाचमा भैरव, महाकाली, बाराई, ब्रह्मायणी, महेश्वरी, कुमारी, वैष्णवी, इन्द्रायणी, गणेश, महादेव, श्वेत भैरव र दुई सिंह सहित 13 जना पात्र रहेका हुन्छन्। तन्त्र मन्त्रद्वारा भक्तपुरवासीलाई सुरक्षा प्रदान गर्ने नवदुर्गा गणको देहवसानपछि रोगव्याधि तथा भूतप्रेतको प्रकोप बढ्ने जनविश्वास छ। प्रकोपबाट बच्न नवदुर्गा देवगणले पासुका लगाउने परम्परा रहेको बताइन्छ। नवदुर्गाको अन्तिम नाच ज्येष्ठ शुक्ल षष्ठी अर्थात् सिटी नखको दिन इच्छुटोलमा नाचिन्छ। सोही दिन मुकुटमा प्रविष्ट गराइएको मन्त्र कर्म फिर्ता गराउने चलन छ। मन्त्र फिर्ता गरेसँगै नवदुर्गाको मुकुटबाट जीवत्व हरण हुन्छ भन्ने मान्यता भक्तपुरवासीमा छ। इच्छुटोलमा नवदुर्गाको अन्तिम नाच हुँदा गणका सदस्यहरू देवघरमै बस्छन्। सो समयमा सबै भक्तपुरवासी देवी मन्दिरमा एकपटक दर्शन गर्न जानुपर्छ भन्ने मान्यता रहेको छ। अष्टमीको दिन नवदुर्गा विसर्जन गराउनु पूर्व सबै नवदुर्गा गणबाजाको तालमा एकपटक नगर परिक्रमा गर्ने परम्परा रहेको छ। 11 महिनाको समयमावधिभित्र 16 संस्कार सम्पन्न गरी विसर्जनको तयारी गरिएको बताइन्छ। नवदुर्गासँगै महालक्ष्मीको प्रतिमाको आधा भाग पनि नष्ट गरिन्छ, तर त्यसमा रहेका गहना भने नष्ट गरिँदैन। कलश विसर्जनसँगै नाचमा प्रयोग हुने सबै मुकुटलाई मान्छेको जस्तै विधिबाट अन्तिम संस्कार गर्ने चलन रहेको वनमालाको भनाइ छ। जसमा नवदुर्गामा भैरवको भूमिका निर्वाह गर्ने व्यक्तिले 12वटै मुकुटलाई दागबत्ती दिने गर्छन्। मुकुट जले पनि गरगहना र पोसाक भने जलाइँदैन। घाटबाट फर्किएपछि सबै मुकुटको क्रियाकर्म भैरवले गर्ने गर्छन्। अन्तिम संस्कारपछि नवदुर्गाका कुनै पनि गणलाई देवी मन्दिरमा प्रवेश गर्न रोक लगाउने गरिन्छ।
डडेलधुराका अधिकांश क्षेत्रमा किसानहरूलाई धान रोप्ने चटारोले छोपेको छ। अहिले मानो रोपेर मुरी फलाउने समयमा धान खेतीका लागि आवश्यक सिँचाइ र मल अभावकै बीच किसानहरू रोपाई गर्न बाध्य छन्। जेठको अन्तिम साताबाट छिटपुट रूपमा रोपाई सुरु गरिए पनि पर्याप्त मात्रामा वर्षा नहुँदा किसानलाई समस्या परेको छ। आकाशे पानीको भरमा तथा खोला नालाबाट पानीको जोहो गरेर धान रोपाई गरिरहेको किसानहरू रोपेका धान सुक्ने हो कि भन्ने चिन्तामा छन्। यस्तै किसानहरूले अर्ग्यानिक मल प्रयोग गर्ने गरेको भए पनि जिल्लामा आवश्यकता अनुसार मल अभाव रहेको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। एक रिपोर्ट।
डडेलधुराका खेतीयोग्य जमिनमा धान रोप्नका लागि कोही आकाशे पानीको भरमा छन् त कोही खोला नाला नजिक रहेका खेतमा धान रोप्न व्यस्त छन्। एकातिर धान रोपाइँका लागि आवश्यक पानीको अभाव त अर्कोतिर मल अभावका बीच किसानहरू रोपाइँ गर्न बाध्य छन्। आकाशे पानीको भरमा तथा खोला नालाबाट पानीको जोहो गरेर धान रोपाइँ गरिरहेका किसानहरू रोपेको धान सुक्ने हो कि भन्ने चिन्तामा छन्।
गर्ने सिजन हो, पानी परेको छैन। यताउताबाट खोलाबाट जेनतेन गरेर हामीले रोपाइँ चालु गरेका छौँ र यो वर्षा पनि भएको छैन। यो वर्षा नभएको कारण यहाँको खेतबारीहरू जम्मै बाजो परेको छ। रोपेका धानहरू जम्मै सुक्ने अवस्थामा छन्। मलको लागि अवस्था छैन, मल पनि पर्याप्त मात्रामा पुर्याउन सकेको छैनौँ।
र 30 मिटर लामो यो पोहोर सालको बर्खाले चाहिँ खोलाले जम्मै बाँधहरू भत्काएको थियो हजुर। होइन, त्यसमा चाहिँ हामीले जनश्रमदानैबाट 30 मिटर लामो वाल नभए हेर्दा हुन्छ, त्यो हामीले आफ्नो श्रमदानबाटै गरेर जेनतेन प्रकारले अहिले हामी पानी यहाँ पुगाउन सक्यौँ, सफल भयौँ रोपाइ गर्न। भयौँ गरेर पनि के गर्ने हजुर, अब खरेडी यस्तो गरिरहेको छ होइन, यसमा अब भोलिदेखि पानी लाउनु नपाएपछि त यो त सुक्छ यस्तै। तर के गर्ने, हामीले खेतको भाग दिने भनेर यहाँ हामीले गर्नुपर्छ हजुर। अब के गर्ने, गर्नै पऱ्यो। अहिलेसम्म चाहिँ गरिसक्थ्यौँ यो रोपाइँ जेठको 25-26मै हुन्थ्यो, तर अहिले हामीले असारमा गएर गर्नु। मल हजुर हामी प्राङ्गारिक मल।
जेठको अन्तिम साताबाट छिटफुट रूपमा रोपाई सुरु गरिए पनि पर्याप्त वर्षा नहुँदा किसानलाई समस्या परेको छ। चुनावको बेला जनप्रतिनिधिहरूले किसानको समस्या समाधान गर्न सिँचाइ नहरको व्यवस्था गर्ने भन्दै भोट माग्ने अनि जितेपछि फर्केर सम्म नहेरेको किसानहरूको गुनासो छ।
म जब यो 28 गतेको रोपाइँ गर्ने बेला 28-29मा गर्ने रोपाइँ मैले अहिले 2-3मा गर्नु परेको छ होइन। यो खडेरीको कारणले न यहाँका जनप्रतिनिधिहरूले हामीलाई कुनै सरसहयोगी गरिदिएछ, कुनै ढाँड कुदोको लागि यताउति हामीले गर्दाखेरि चुनावको बेला हामी गर्छौँ भनेर आए। अहिले हेर्नुहोस् यो अवस्था निकालिदियो। अहिले चाहिँ पुरो नहेरेर हामीलाई चाहिँ आफ्नो राउन्डिङ चेयरमा मजाले अफिसमा बसेर बसिरहेका छन्। हामीलाई यो अवस्था निकालिदियो। अहिले यी हेर्नुहोस् खेत धान रोपेर गइरहेका छन्। अब के गर्ने यो अवस्था रोपेर केही फाइदा छैन। यसरी पानी उल्झिएर हामीले गर्नु परेको छ। कुलोमा जब पानी आउने यीको अवस्था यस्तो भइरहेको छ। यो बजारमा पनि मलको पुरा अभाव चाहिँ देशभरि अभाव पुरा पुर्याइरहेको छ होइन। अब हामीलाई कहिले पुर्याउने हो र कृषकहरूको सामनेमा कहिले त्यो मल पुग्ने हो त्यो हामीलाई आफूलाई थाहा छैन कि सरकारलाई के थाहा।
कृषि ज्ञान केन्द्र डडेलधुराका अनुसार धेरैजसो किसानहरूले अर्ग्यानिक मल प्रयोग गर्ने गरेको भए पनि जिल्लामा आवश्यकता अनुसार मल अभाव छ। जिल्लामा 6000 हेक्टर क्षेत्रफल जमिनमा धान खेती गर्ने गरिएको छ। जिल्लामा खेतीयोग्य जमिन 30% मात्रै छ, जसमध्ये 7% जमिन सिँचाइ अभावमा बाँझो हुने गरेको छ। खेतीयोग्य जमिनको 15% क्षेत्रमा मात्र सिँचाइ हुने गरेको केन्द्रले जनाएको छ।
डडेलधुरा जिल्लामा करिब चाहिँ रोपाइँ गर्ने क्षेत्र हाम्रो 6000 हेक्टर क्षेत्रफल जति छ। यो रोपाइँ गर्ने क्षेत्रमा खास गरेर धान हुने क्षेत्र, त्यसमाथि रोपाइँ गर्ने पनि छ र यो पाखो धान, छरुवा धान पनि को पनि चलन छ। यो खास गरेर सिँचाइ नहुने ठाउँमा चाहिँ चैतको मध्यतिरबाट धान छरेर त्यसपछि त्यो धानलाई चाहिँ गोडमेल राम्ररी गरेर बर्खामा चाहिँ पानी आउँछ, त्यो पानीले चाहिँ फल्ने वातावरण सिर्जना भइहाल्छ भनेर किसानहरू त्यसरी पनि गर्नुहुन्छ। त्यसैले मल, रासायनिक मलका सन्दर्भमा कुरा गर्दा रासायनिक मलको अभाव त अब छँदैछ, देशभरि नै छ यो। अब हामी परनिर्भर नै भएको कारणले पनि हो। हाम्रो जिल्लामा रासायनिक मलको प्रयोग चाहिँ अत्यन्त न्यून छ। त्यसैले यो रासायनिक मल पुगेको छैन, पाएन भनेर गुनासो त्यति प्राप्त भएको छैन। कोही कोही व्यावसायिक किसानहरू जो तरकारीमा प्रयोग गर्छन् रासायनिक मलहरू, उहाँहरूका लागि एन केन अहिलेसम्म आपूर्ति भइरहेको अवस्था देखिन्छ। पर्याप्त रूपमा त पाइँदैन।
विगत वर्षहरूमा असार पहिलो हप्तामै जिल्लाका अधिकांश ठाउँहरूमा रोपाई सकिने गरेको थियो, तर यो वर्ष भने जिल्लाका धेरै स्थानमा सिँचाइ अभावका कारण धान रोपाई गर्न बाँकी रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरीको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हिन्दू धर्ममा हप्ताको हरेक बारलाई विभिन्न देवी देवताको बार मानिने, जुन दिन जुन भगवानको विशेष दिन हो सोही भगवानको पूजा तथा आराधना गरेर सही फल मिल्ने धार्मिक विश्वास। हिन्दू शास्त्र अनुसार हप्ताका हरेक दिन विशेष मानिने हुँदा आइतबार सूर्यदेव, सोमबार भगवान शिव, मंगलबार गणेश र आज बुधबार पिताल देव कृष्णको अवतारको पूजा गर्नु राम्रो मानिने। आज भगवान कृष्णको पूजा गर्दा तुलसीको पातले गर्नुपर्ने मान्यता। यस दिन कृष्ण भगवानको व्रत बस्नाले आफूले चाहेको फल पाउने धार्मिक विश्वास।
भक्तपुर स्थित ऐतिहासिक सिलु महादेव मन्दिरमा 371 वर्ष पुरानो बोसिंह पुनर्स्थापना गरियो। ऐतिहासिक नीलकण्ठेश्वर महादेवका नाममा समेत चिनिने सिलु महादेव मन्दिरमा बाजा गाजाका साथ बोसिंहलाई पुनर्स्थापना गरिएको। मन्दिरका देवताको पहरेदारको रूपमा ढोका वा सिँढीमा सिंह र अन्य जनावर राखिने ऐतिहासिक परम्परा। विक्रमसम्म 2072 सालको भूकम्पले भत्किएको मन्दिर हाल पुरानै स्वरूपमा शिखर शैलीमा मन्दिर पुनर्निर्माण भएको। सिलु महादेव मन्दिरमा सबैभन्दा तल हात्ती, त्यसको माथि दोस्रो तहमा सिंह र सोभन्दा माथि साँडे राखिने परम्परा। नवदुर्गा गणको देवासन हुने विश्वाससहित भक्तपुरका जीवित देवता नवदुर्गा गणले प्रयोग गर्ने मुकुटलाई ब्रह्मायणीमा विसर्जन गरियो। परम्परा अनुरूप मंगलबार राति नवदुर्गा गणले प्रयोग गर्ने मुकुटलाई ब्रह्मायणी पीठ परिसरमा विधिवत रूपमा जलाइने गरिएको। गणको मुकुन्डो जलाउनुलाई नवदुर्गा देवगणको अन्त्येष्टि मानिने। अन्त्येष्टिका क्रममा भलभल अष्टमीमा नवदुर्गा गण बिहानै देवता घरबाट निस्केर विलाप नाच प्रदर्शन गर्ने परम्परा रहेको। काठमाडौँ उपत्यका र उपत्यका बाहिरका विभिन्न ठाउँमा 8 महिना नाच प्रदर्शन गर्ने नवदुर्गा गणको देवासनसँगै भक्तपुर नगरपालिका 3 गच्छे स्थित नवदुर्गा देवता घरमा पूजाआजा बन्द हुने। डडेलधुराका अधिकांश क्षेत्रमा किसानहरूलाई धान रोप्ने चटारो, मानो रोपेर मुरी फलाउने समयमा धान खेतीका लागि आवश्यक सिँचाइ र मल अभावकै बीच किसानहरू रोपाई गर्न बाध्य। जेठको अन्तिम साताबाट छिटपुट रूपमा रोपाई सुरु गरिए पनि पर्याप्त वर्षा नहुँदा किसानलाई समस्या परेको। आकाशे पानीको भरमा तथा खोला नालाबाट पानीको जोहो गरेर धान रोपाई गरिरहेको किसानहरू रोपेका धान सुक्ने हो कि भन्ने चिन्तामा। धान खेतीका लागि किसानहरूले अर्ग्यानिक मल प्रयोग गर्ने गरेको भए पनि जिल्लामा आवश्यकता अनुसार मल अभाव रहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।